हेलो साथीहरू, नमस्कार सबैजनालाई। हजुरहरू कस्तो हुनुहुन्छ? म यहाँ सन्चै छु, एकदम धेरै खुसी छु। अनि प्रोभाब्ली यो चाहिँ डिफ्रेन्ट टाइपको भिडियो हुनेछ अनि म चाहिँ एकदम धेरै खुसी पनि छु। प्रोभाब्ली यो चाहिँ यस्तो भिडियो हुनेवाला छ जुन चाहिँ मेरो क्लोज टु my heart होइन, अब मनदेखि नै एकदम खुसी लागेर अथवा मनदेखि नै एकदम इमोसनल भएर चाहिँ मैले यो भिडियो बनाउँदैछु साथीहरू। एउटा रिजन्स छ तपाईँहरूसँग सेयर गर्नुपर्ने छ, त्यही रिजन्सको कारणले गर्दा बनाउँदैछु साथीहरू, हेर्दै गर्नुहोला है त। सबैभन्दा पहिला चाहिँ होइन, I just wanna thank each and everyone who has been supporting me till now. मेरो चाहिँ आज 1 नम्बरमा भनेको चाहिँ आज चाहिँ मेरो 2K subscriber पुगेको छ। I'm really very thankful. तपाईँले यति धेरै माया र सपोर्ट दिनुभएकोमा म धेरै धेरै आभारी छु। I'm so happy, literally so happy होइन। यस्तो पनि लागेको होइन, यदि तपाईँहरू मेरो सामने भए म कति thank you भन्थेँ होला क्या। अनि यही भिडियोको कुरा गर्दाखेरि म अलिकति इमोसनल भएँ नि त, किनभने 2K subscriber भनेको मेरो लागि ठुलो हो होइन। त्यही भएर म सबैलाई फेरि पनि वान्स अगेन thank you भन्न चाहन्छु अनि please do love and support me भन्न चाहन्छु। यो कुरा भन्दै जाँदा होइन मलाई एउटा कुरा पनि भन्न मन लाग्यो साथीहरू, के भनेदेखि होइन, म हेट लिन चाहिँ अलिक सक्दिनँ क्या, भन्नाले अब कस्तो लाग्छ नि त, म भेरी इमोसनल पनि छु, त्यही भएको कारणले हेट लिन चाहिँ मलाई अलिकति गाह्रै हुन्छ। अनि एउटा कमेन्ट हेट भन्नाले पनि अब ऊ पनि सरप्राइज भएर, जसले लेख्नुभएको थियो उहाँले पनि सरप्राइज भएर लेख्नुभएको अथवा कुन इन्टेन्सनले लेख्नुभएको थियो होइन, एउटा कमेन्ट आएको थियो क्या। हुन त मैले त्यो कमेन्ट डिलिट गरिसकेँ। अनि मेरो किनभने थुप्रो भिडियोमा आएको छ नि त, मेरो साथीहरू आउने अनि घरमा बस्ने अनि हामी चाहिँ भुइँमै सुत्ने यस्तो खालके थियो क्या। उसले चाहिँ के भनेर लेखेको थियो भने, अब युकेमा पनि कस्तो नेपाल जसरी बसेको, अलिक स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्दैन भन्ने जस्तो खालके कमेन्ट आएको थियो क्या। अनि त्यसपछि मलाई के लाग्छ भने यो कुरामा चाहिँ हामी भनेको मिडल क्लास फ्यामिली हो होइन, जसले चाहिँ युकेमा आएर भन्नाले युकेमा आउँदाखेरि त हाम्रो मम्मी ड्याडीहरूले प्लेटफर्म बनाएर हामी आएको होइन साथीहरू, हामी पनि दुःख गरेर पढेर मेहनत गरेर यहाँसम्म आइपुगेको हो क्या साथीहरू। अनि यहाँसम्म आउँदाखेरि हुनुहुन्छ अरूलाई भन्नु हुन त भन्नु खोजेको होइन, जति पनि अलरेडी उहाँहरू त सेटल हुनुहुन्छ होइन, युकेमै प्लेटफर्म भएर उहाँहरूको मम्मी ड्याडीले गरिदिएर आउनुभएको होला, उहाँहरूको चाहिँ हाम्रो जस्तो नहोला, तर हामी भनेको डिफ्रेन्ट हो नि त, हामीले त स्ट्रगल गरेर लिटरली यहाँसम्म आइपुगेको हो। त्यही भएको कारणले गर्दाखेरि अनि हामीसँग बस्दाखेरि वान बेडरुम मात्रै फ्ल्याट हुन्छ होइन, हामी बस्दाखेरि त ह्युज फ्ल्याट लिएर बस्न सक्दैन नि त, किन भन्दाखेरि एक्सपेन्सिभ छ होइन। अनि हामीलाई जति चाहिन्छ त्यति राखेर बस्ने हो क्या खासमा साथीहरू, हामी त्यसरी वान बेडरुम फ्ल्याटमा बस्थ्यौँ है। अनि मेरो थुप्रो भिडियोहरू छ जहाँ चाहिँ मेरो साथीहरू आउने, घरमा आउने अनि हल्का साथीभाइ रमाइलो गरेपछि अब राति हामीसँगै सुत्ने हुन्छ नि त, चाहिँ अब सिट लाउन्जमै सबैजना सिटिङ रुममै भनौँ न बेड लगाएर सुताउँथे। त्यही भएको कारणले गर्दा नि उहाँले कमेन्ट गर्नुभएको होला। तर केही छैन साथीहरू, यस्तो हो, हामी होइन ग्राउन्ड लेभलदेखि आएको मान्छेहरू हो नि त। त्यही भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने, हुनसक्छ उहाँले लग्जरियस टाइपको भिडियो युकेमा आएपछि बन्छ होला भन्नु सोच्नु भएको थियो होला, तर त्यो हुँदैन क्या साथीहरू। किनभने जसरी हामी उहाँले क्रिटिसाइज गर्नुभएको थियो, सुत्दाखेरि पनि भुइँमा सुत्ने यस्तो यस्तो हो साथीहरू, हामी नेपालदेखि नै त्यसरी नै हुर्किँदै बढेको आएर बढेको हो नि त। त्यही भएर यो कुराले मलाई कति पनि फरक पर्दैन होइन साथीहरू। त्यही हो साथीहरू है, यो कुरालाई छोडिदिउँ यहीँ। अब हुनसक्छ साथीहरू उहाँको छुट्टै थिङ्किङ थियो होला, हुनु त 5 औँला त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ भने होइन, हामीले एक्सपेक्ट गर्न सक्दिनौँ होइन, त्यस्तो त आइ नै हाल्छ। तैपनि म उहाँलाई चाहिँ के भन्नु सक्छु भने होइन, तपाईँ यदि होइन मेरो भिडियोमा चाहिँ लग्जरियस लाइफस्टाइल अथवा कुनै पनि होइन हुन्छ नि लग्जरियस टाइपको हेर्नुहुन्छ भने चाहिँ मेरोमा चाहिँ I cannot promise you होइन, मेरोमा चाहिँ त्यो खालके भिडियो आउँदैन। तर इन केस तपाईँले यदि मेरो साथीहरूसँगको बोन्डिङ, मेरो लभिङ फ्यामिली, मेरो लभिङ फ्रेन्ड्स अनि सबैको होइन भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ म चाहिँ त्यस्तो अवश्य नै दिनेछु साथीहरू। मलाई पनि मेरो हेट त केही छैन, तर मैले जस्ट एउटा सजेसन जसरी मात्र भनेको साथीहरू, त्यस्तै हो। अलिअलि बेला बेला चित्त दुख्छ क्या साथीहरू है, त्यस्तो भन्दाखेरि मान्छेहरूले किन नबुझेको होला, हामीलाई के सोध्छ होला जस्तो धेरै कुराहरू यहाँ आउँछ नि त। त्यही भएको कारणले साथीहरू है, कसै कसैको लागि चाहिँ यो न्युज ठुलो नहुन सक्ला होइन, तर सम वान लाइक मी होइन, जसले चाहिँ यहाँ स्किल वर्करमा आएर आफूले दुःख गरेर होइन, आफूले मेहनत गरेर मैले चाहिँ घर किन्नु पाउँदा चाहिँ म एकदमै हृदयदेखि नै थ्याङ्कफुल छु है। अर्को कुरा भनेको चाहिँ साथी होइन, मेरो चाहिँ 2K subscriber पुगेको छ, त्यसको लागि म धेरै धेरै thankful to each and every one of my subscriber and my family भन्न चाहन्छु। किन भन्दाखेरि there were many times क्या मैले चाहिँ गिभ अप गर्न खोजेको होइन, त्यस पछाडि पनि गिभ अप गर्दा गर्दै पनि होइन फेरि कन्टिन्यू गरेको, आफूलाई मोटिभेट गरेको देखेर चाहिँ होइन 2000 सब्सक्राइबर पनि भयो भन्ने जस्तो लाग्छ। त्यही भएर म धेरै खुसी छु। अनि एउटा पोइन्टमा चाहिँ यस्तो हुन्थ्यो कि के अरे छोडिदिन्छु अब चाहिँ होइन, न कमेन्ट आउँछ न भ्युज आउँछ होइन। अहिले पनि हुनु त मेरो बेसी भ्युज त आउँदैन, तैपनि होइन हुन्छ नि रेगुलर भ्युज आउने पनि नआएपछि आफूलाई मन खिन्न हुने त्यस्तो हुन्थ्यो नि त। तर अहिले जे होस् 2K subscriber भएको देखेर चाहिँ म रियली ह्याप्पी छु होइन। अनि मान्छेले के अरे फ्यान भन्नु पनि रुचाउँछ नि त कतिले चाहिँ, तर म चाहिँ होइन फ्यान भन्नु एकदम रुचाउँदिनँ, किनभने म चाहिँ एउटै फ्यामिली जस्तो लाग्छ क्या। एउटै फ्यामिली इन अ सेन्स कस्तो भन्दाखेरि क्लोज धेरै, अब कुनै कुनै कुरा त प्राइभेसी भन्ने पनि हुन्छ होइन, तर कस्तो अरू अरू कुराहरू त सबै मेरो फ्रेन्ड्सहरूले थाहा पाएको कुराहरू चाहिँ जुन मेरो फ्रेन्ड्सहरूले अथवा मेरो अलिक नियरर फ्यामिलीले थाहा पाउनुहुन्छ त्यो कुराहरू तपाईँले हरेक दिन भिडियोमा हेरिराख्नु भएको हुन्छ क्या। अनि त्यही कारणले गर्दाखेरि पनि म फ्यान भन्दा पनि फ्यामिली भन्नु रुचाउँछु। अनि सेलिब्रिटी भन्छ मान्छेले होइन, मलाई चाहिँ यो कुरा चाहिँ सेलिब्रिटी होइन जस्तो लाग्छ क्या मेरो आफ्नो पोइन्ट अफ भ्यूमा चाहिँ। किन भन्दाखेरि हामी त कम्युनिटी क्रिएट गर्न आएको हो जस्तो लाग्छ क्या। त्यही भएर साथी I'm really happy today होइन, thank you so much. मैले जति पनि मलाई सपोर्ट गर्नुभएको मेरो फ्यामिली, सुरुमा त फ्रेन्ड्स र फ्यामिली नै आउनुहुन्छ, उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ होइन। मेरो फ्यामिली, मेरो स्पेसली मेरो कृतिम भाइ भयो, मेरो फ्रेन्ड्समा सबैको नाम लिएर त साध्य नै हुँदैन, तर मेरो हेरोगेटको फ्यामिली, लिड्सको फ्यामिली अनि सबैजना होइन, अनि मेरो आफ्नो पर्सनल घरबाट पनि धेरै सपोर्ट हुन्छ। फर्स्टमा सपोर्ट गर्ने भनेको आफ्नो फ्रेन्ड्स र फ्यामिलीले हो नि त, त्यही भएर म धेरै धेरै थ्याङ्कफुल छु यसमा। अनि सबैलाई मेरो भिडियो कस्तो लाग्यो हेरी पनि दिनु होला। अनि thank you so much भन्दै आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु, किनभने मैले धेरै धेरै उयो भिडियो बनाएँ जस्तो लाग्यो। साथीहरू यति भन्दै आजको भिडियोमा म बिदा माग्न चाहन्छु। Bye bye, thank you for watching.